बिहानको मौसम एकदमै चिसो र वर्षाले भिजेको थियो। तर यो वर्षा अहिलेको काठमाडौँको प्रदूषणलाई हेर्दा एकदमै आवश्यक पनि थियो। केही दिन अघिसम्म काठमाडौँलाई विश्वकै सबैभन्दा प्रदूषित सहर भनेर सूचीकृत गरिएको थियो। मलाई लाग्छ यो प्रदूषण देशभरि भइरहेका डढेलोहरूका कारणले पनि हुन सक्छ। केही दिन अघि मात्रै शिवपुरीको जंगलमा ठुलो डढेलो लागेको थियो र त्यो निभाउन झन्डै एक हप्ता लाग्यो। त्यस डढेलोको धुवाले टोखामा एकदमै प्रदूषित बनाएको थियो। तर आजको वर्षाले फेरि एकपटक ताजगी ल्याएको छ। 12 बजे पानी रोकियो। त्यसपछि मलाई मेरो साथी रविको फोन आयो। ऊ भन्छ शनिबारको दिन त हो, कतै घुम्न जाउँ न यार। अनि हामीले योजना बनायौँ टोखाको ट्राउट फार्ममा घुम्न जाने। हामी 1:40 बजे बाइकमा निस्कियौँ। पानी रोकेपछि सबै कुरा एकदमै सुन्दर देखिरहेको थियो। एउटा पसलमा रोकिएर सुपर ग्लु किन्यौँ र अगाडि बढ्यौँ। त्यसपछि हामी टोखाको ऐतिहासिक ठाउँ टेख्यमा पुग्यौँ। त्यहाँ एक समय चाकु बनाउनका लागि ठुलो मात्रामा उखु खेती गरिन्थ्यो। यो ठाउँ टोखाको इतिहास बोकेको ठाउँ हो। हामीले यहाँ 30 मिनट जति ड्रोन उडाएर रमाइलो गर्यौं र 2:15 बजे फेरि यात्रा अगाडि बढायौं। त्यही बेला सेना दाईको फोन आयो। उहाँ पनि हामीसँगै जान चाहनुहुन्थ्यो। हामी खुसी भयौं र उहाँलाई भेट्न सपनतीर्थ गयौं। त्यहाँ भेटेर हामी झोरतर्फ लाग्यौं। करिब एक वर्ष अघि मेरो एक फेसबुक साथीले गैरी गाउँमा रहेको ट्राउट फार्मको बारेमा स्टोरी पोस्ट गरेको थियो। हामी झोर पुगेर धेरै स्थानीयहरूलाई सोध्यौं, तर कसैले ट्राउट फार्मको बारेमा थाहा नपाएको बताए। अनि हामीले गैरी गाउँतर्फ मोड लियौं र त्यतै घुम्ने योजना बनायौँ। त्यो ठाउँ प्राकृतिक सुन्दरताले भरिपूर्ण थियो। सानो गाउँ भए पनि निकै रमणीय। त्यहाँको संरचना नै सुन्दर लाग्यो, मानौ पुराना दिन सम्झाउने एउटा बगैँचा जस्तो। झन्डै 15 मिनटको यात्रापछि हामी एकदमै उचाइमा पुग्यौँ, जहाँ बाटो नै सकिएको थियो। हामी त्यहाँ करिब 30 मिनट बसेर प्राकृतिक कुराहरूलाई हेर्दै रमायौँ। त्यसपछि हामी लाखेश्वरी झरनातर्फको बाटोमा रहेको ट्राउट फार्ममा जान तय गर्यौं। धेरै दिनपछि हिमाल देखिएकोले बाटोमा धेरै मानिसहरू फोटो खिच्दै थिए। गुर्जे प्रहरी चौकी पार गरेपछि मैले एक दिदीसँग ट्राउट फार्मको बारेमा सोधेँ। उहाँले भनेको ठाउँबाट 10 मिनट अगाडि ट्राउट फार्म छ अरे। हामी अगाडि बढ्यौं। बाटो खासै खराब थिएन। केही समयपछि एउटा घर देखियो। हामीलाई लाग्यो ट्राउट फार्म होला, तर त्यो त गुर्जे हिल होमस्टे रहेछ। हामीले होमस्टेका ओनरको नम्बर लियौं। उहाँले भन्नुभयो ट्राउट फार्म नजिकै छ। हामी फेरि बाइक हाँक्दै अघि बढ्यौं र 2 मिनटमै ट्राउट फार्म पुग्यौं। ठाउँ एकदमै रमाइलो लाग्यो। त्यो ठाउँ जंगलको धेरै नजिक थियो। त्यहाँ काम गर्ने दाजुका अनुसार त्यो ठाउँको नाम सुनखानी रहेछ, जुन शिवपुरी क्षेत्रमा पर्छ। त्यहाँ धेरै ट्राउट माछा थिए। ठाउँ पनि ठुलो न ठुलो, साथसाथै सुन्दर पनि। हामी करिब 1 घण्टा त्यहाँ बसेर प्रकृति, वातावरण र त्यहाँका कामदार दाजुहरूसँग कुराकानी गर्यौं।
1.5 केजी माछाको मूल्य 2185 रुपैयाँ पर्यो। त्यहाँ पकाउने सुविधा नभएकोले हामीले गुर्जे हिल होमस्टेलाई फोन गर्यौं र उहाँले पकाउने व्यवस्था गरिदिनु हुने भयो। त्यसपछि हामी गुर्जे हिल होमस्टेतर्फ लाग्यौं। त्यो ठाउँ साँच्चीकै स्वर्ग जस्तो लाग्यो। जङ्गलको बीचमा यस्तो रमाइलो होमस्टे। होमस्टेका मालिक एकदमै मिजासिला र रमाइलो लाग्यो। हामीले उहाँसँग घन्टौं कुराकानी गर्यौं। उहाँले आफैले लेखेका र अन्य कभर गीतहरू गाएर हामीलाई मनोरञ्जन दिनुभयो।
सायद सुन्नु भएको कि छैन होइन, नसुने पनि कृपया नरिसाइकन।
हुन्छ दाइ।
कान्छीको क्या रातो गाला, भ्यागुताले उफुरेर मै खाला, कान्छीको क्या कालो कोठी, मनाउन पाए हुन्थ्यो एकचोटि, नाच्दै गाउँदै सँगै मादल बजाउँदै जाउँला घुम्न मैया, नाइट चढी हरन बजाउँदै, नाइट चढी हरन बजाउँदै। कान्छी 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 कान्छी, कलिलो गाला गाला, क्या रातो छाला छाला, क्रिम पाउडरले ढाकेको कति लाग्यो क्रिम यहाँ, घरकोले जवान फक्रेको यौवन देखेर मनै लोभेको, कलिलो छाला छाला, क्या गोरो काला काला, क्रिम पाउडरले ढाकेको, धेरै लाउनु नै मैया क्रिम, घरकोले जवान फक्रेको यौवन देखेर मनै लोभेको, बगी जान्छ खोला फर्की आउँदैन, ढल्की जाने जवान फर्की आउँदैन। लाइहाल माया यही बेला, गाँसिहाल माया यही बेला, नाच्दै गाउँदै सँगै गिटार बजाउँदै जाउँला मैया घुम्न, नाइट चढी हरन बजाउँदै, नाइट चढी हरन बजाउँदै, कान्छीको क्या रातो गाला, भ्यागुताले उफुरेर मै काला, कान्छीको क्या कालो कोठी, मराउन पाए हुन्थ्यो एकचोटि, नाच्दै गाउँदै सँगै मादल बजाउँदै जाउँला मैया घुम्न, नाइट चढी हरन बजाउँदै, नाइट चढी हरन बजाउँदै, नाइट चढी हरन बजाउँदै।
हरन दामी दाइ, दामी बल ताले आफ्नै कम्पोजिसन हो दाइ।
मै हजुर, मै हजुर।
Wow, amazing. माने दाइलाई चाहिँ मैले साँच्चै है।
कति गीतहरू छ रिलिज नभएको? अर्को सुनाउँदै तपाईँ।
हुन्छ दाइ, स्योर स्योर दाइ,
त्यो रातो टी सर्ट लाउने बहिनीको नाम के हो? अब एकचोटि, त्यो रातो टी सर्ट लाउने बहिनीको नाम के हो, के हो, के हो, के हो? नाम मात्र होइन ठेगाना पनि सोधेको, नाम मात्र होइन ठेगाना पनि सोधेको। सधैँ जान्छु पँधेरीमा पानी भर्ने न्युले, सधैँ जान्छु पँधेरीमा पानी भर्ने न्युले, उसले हेर्छ मैले हेर्छु, उसले हेर्छ मैले हेर्छु, तर अहिलेसम्म हामीले चाहिँ बोलेको चाहिँ छैन, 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 छैन।
मैले हेर्छु।
पानी भर्न आउने बहिनीको नाम के हो? त्यो पानी भर्न आउने बहिनीको नाम के हो, के हो, के हो? नाम मात्र होइन ठेगाना पनि सोधेको।
राम्रो छ यार प्लेस, एकदमै बवाल लाग्यो मलाई चाहिँ। सबजना आउनु पऱ्यो है। म कन्ट्याक्ट नम्बर हालिदिन्छु, चेक गरेर आउनु होला सबैजना है।
भ्यू कस्तो अमेजिङ देखिरहेछ कि। अब यहाँ होमस्टे छ, फेरि नजिकै ट्राउट फार्म छ क्या, अनि फेरि त्यहाँ राइट साइडमा फेरि झरना छ, गुर्जे झरना अहिले नि छ, वर्षैनी हुन्छ क्या, सुक्दैन कहिले पनि, दामी छ। यसो प्लेस आउनु पऱ्यो है गाइज, एकदम केटिएमबाट 1 घन्टा पनि लाग्दैन यार, साँच्चै आउनु होला है।
त्यहाँको वातावरण, खाना, आतिथ्यता सबै कुरा एकदमै उत्कृष्ट थियो। उहाँले स्थानीयहरूलाई रोजगारी पनि दिनुभएको रहेछ। यहाँको सबै कुरा अर्ग्यानिक थियो, तेल, नुन र चिनी बाहेक। खानाको स्वाद पनि गाउँको जस्तै थियो, एकदमै प्राकृतिक। यहाँ सुन्दर कोठाहरूमा बस्न पाइन्छ। क्याम्प फायर, लाइभ म्युजिक जस्ता कार्यक्रम पनि गर्न सकिन्छ। प्याकेज पनि एकदमै सस्तो छ, जम्मा 1000 रुपैयाँमा कोठा र डिनर। यहाँबाट गुर्जे झरना, गोल्डन स्तूपा र साथसाथै सूर्यचौरसम्मको हाइक पनि गर्न सकिने प्याकेज रहेछ। चारैतिरको हिमशृङ्खला एकै ठाउँबाट देख्न पाइन्छ। हामीलाई कम्प्लिमेन्ट्री स्वरूप स्वादिलो लेमन टी पनि दिनुभयो। यस होमस्टेको बारेमा यहाँको ओनर आफैबाट केही कुराहरू सुनौँ है त।
नमस्कार दाई, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो दमनगिरी।
यो हाम्रो होमस्टेको बारेमा के भनिदिनुहोस् न दाई, के छ कस्तो छ?
हामी चाहिँ काठमाडौँबाट धेरै टाढा छैनौँ, नजिकै हौँ। नुवाकोट भनेर नतर्सिनु होला, सामाखुसीबाट 16 किलोमिटर मात्र हो। यो गुर्जे भन्ने ठाउँ हो। हाम्रो होमस्टेको नाम Gurje Hill Homestay and Organic Farm. 1000 रुपियाँ पर पर्सन। त्यसमा हामी डिनर, ब्रेकफास्ट अनि हजुरको पुरै रुमहरू सबै त्यसैमा हुन्छ इन्क्लुडेड। त्यो बाहेक एक्स्ट्रा अब हजुरले हामीसँग डिस्कस गर्न सक्नुहुन्छ होइन। त्यो बाहेक आउनु होला, रमाउनु होला, फुल अफ नेचर है। अनि you can enjoy. अनि कति कराउनु सक्नुहुन्छ यहाँ आएर कराएर देखाइदिनु होला प्लिज।
हजुर हजुर, यहाँ पुरा लाइभ म्युजिक नै हुन्छ होइन दाइ?
स्वागत छ हजुरहरूलाई। लाइभ म्युजिक हजुरको एकदम लाइभ म्युजिक चाहिँ।
उहाँ त फेरि रक स्टार नै हुनुहुन्छ है। म हजुरहरूलाई उहाँको गीत नै देखाउँछु, एकदम मजा लाग्यो।
ए धन्यवाद हजुर। अहिले म्युजिक गाइन्छ।
हाम्रो ब्रदर नि मजाको हुनुहुन्छ है, एकदम खुसी लाग्यो। नेक्स्ट टाइम हामी फेरि आउनेछौँ है।
प्लिज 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 हजुरहरूलाई स्वागत छ एनी टाइम हजुरहरूलाई स्वागत छ।
एकदम thank you so much.
हामीलाई यो ठाउँ छोड्नै मन थिएन, तर भोलिका लागि धेरै काम बाँकी थिए। त्यसैले हामी साँझ 7 बजे फर्कियौँ। यात्रा छोटो भए पनि सम्झनाहरू गहिरा भए। टोखाभित्रकै र टोखा नजिकै यस्ता रमाइला स्थानहरू अझ धेरै लुकेका छन्, जुन हामीले अझै पत्ता लगाउनु बाँकी छ। आजको यो टेख्य, गैरी गाउँ, ट्राउट फार्म र होमस्टे यात्राले हामीलाई प्रकृतिको धेरै नजिक ल्यायो र स्थानीयको मेहनत, अतिथि सत्कार र आफ्नो गाउँप्रतिको माया अनुभव गरायो। हामी आशा गर्छौँ हजुरहरूले पनि हाम्रो यो यात्राबाट केही नयाँ कुरा जान्नुभयो। यदि हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूको एक प्रतिक्रिया हाम्रो लागि ठुलै प्रेरणा हुनेछ। फेरि भेटौँला अर्को रोमाञ्चक यात्रासँगै, सँगै अनुभव गरौँला जीवनका सुन्दर क्षणहरू। धन्यवाद। जय नेपाल।